मेरो रेल एकाउन्ट के प्राइभेट?
के अरे यस्तो भयो के
एकाउन्ट त रियल हो र, तर प्राइभेटमा राखेर यहाँनिर फलो बढाउन आउनु भएको तपाईँ।
आफूलाई परेको छ चोटे यो खोज्छस् भोटे भने जस्तो भयो नि।
त्यो अनुष्कालाई बोलाउनु त, अनुष्कालाई।
मलाई फलो किन बढाउनु पर्छ? मलाई सेलिब्रेटी हुनु नै छैन।
ल त्यसो भए तपाईँ भिडियोमा आउनु त, तपाईँ बाजेसित जानुहुन्छ भने मलाई बाजेको बुढी भन्नु सुद्धा भन्नुभयो। ल तपाईँ भिडियोमा आउनु त।
भिडियोमा आउनु त।
होइन साँच्चै बिचरा बाजेलाई त अलमलमा पार्नुहुन्छ त, भिडियोमा आइज कि आइज भनेर आफै लाने बिचरा हो क्या?
हामीलाई चाहिएको छैन हजुर, हाम्रो घरमा बुढी छन् टन्न।
हामीलाई चाहिएको छैन, हामी त बाजेको सेवा गर्न लागेको, बाजेलाई यतिकोले ठिक हुन्छ, यो खालको भयो भने चाहिँ बाजेलाई पाल्छ भनेर हामीले विश्लेषण गरेर बल्ल बाजेलाई
हुँदैन बिचरा बाजेलाई त गाउँमा गाई भैँसी
बाजेलाई बुढी तपाईँले खोजेर हुन्छ? बाजेले आफ्नो लागि आफै खोज्नुहुन्छ बुढी।
हामीलाई खाँचो छैन।
गाई भैँसी होइनन्, बाजेले घोडा जसरी पाल्छन्।
अनि बाजेले आफ्नो लागि आफै खोज्नुहुन्छ बुढी, हामीले खोजेर हुन्छ बाजेलाई बुढी?
अनुष्कालाई बोलाउन ज्वाइँ।
बाजे नभन्नु।
हेलो ज्वाइँ।
हजुर।
ज्वाइँ साहब।
अनुष्कालाई बोलाउनु त, यहाँ एकजना यो यस्तो हावा गफ गर्ने मान्छे, फलो बढाउन आउने मान्छे काम छैन। अनुष्कालाई बोलाउनु त।
त्यो तपाईँको बहिनीलाई अनुष्कालाई तान्न लाउनु भन्नु न।
सिधै आएर मलाई बाजेको बुढी भन्नु ह्यान भनेर भिडियोमा नआउने अनि विदेशमा छु भन्ने यस्तो वाहियात कुरो नगराउने, पाप लाग्छ यार।
त्यो कमला भन्नेलाई तान्नु न, कमला भन्नेलाई।
के भात खायो?
उयो मामुको छोरी भन्ने अहिले यो लास्टको छ नि, झार्नु त।
ए हटाउनु हटाउने केही फरक पर्दैन। न म बाजेलाई जिस्काउन आएको, न के अरे फलो बढाउन आएको। मेरो अलरेडी कति
कमला भन्नेलाई तान्नु न।
बाजेलाई चाहिँ हामी रमाइलो
कमला भन्नेलाई तान्नु त, कमला राई।
खोइ यहाँनिर रिक्वेस्ट पठाउनु लाउनुहोस् न, रिक्वेस्ट।
यहाँ भएकोलाई चाहिँ झार्नु पऱ्यो कि बाजेको बुढी भन्नु मलाई ह्यान त्यान भनेर म विदेशमा छु यताउता भनेर मान्छेलाई चाहिँ पीडामाथि पीडा पार्ने, जिस्काउने, मजाकमा उडाउने यार।
मामुको छोरी बिचरा।
झार्नु मलाई झार्नु।
अनुष्काजी
आफै जानु न तपाईँ, आफै जानु।
सुन्नु सुन्नु, तपाईँले त्यहाँ मेरो नाम नोटेड गर्नु। तपाईँलाई म यो टिकटकमा तपाईँको वाट्सएप रहन्छ, टिकटकमा अहिले फोन गर्छु तपाईँलाई म, अडियो कल हुन्छ, त्यहाँबाट तपाईँलाई म टिकटक आइडी कसरी बनाउने, कसरी लाइभ बस्ने, के गर्ने, यहाँ कसैले सहयोग गर्ला नगर्ला होइन।
म पोखरा छु रे। कमला राई पोखरामा हुनुहुन्छ रे।
भोलि यहाँ तपाईँको यत्रो लाइभ बसेको तपाईँको वेस्ट भइसकेको छ। हिजोसम्म आजसम्म तपाईँले 1-2 लाख पैसा कमाइसक्ने मान्छे हो। अनिखेर कुरा बुझ्नु भएन, यो वेस्ट भइरहेछ।
अब अर्को हाम्रो त म पनि पोखरा नै हो होइन। अब टाढा आफ्नो नाताले दिदी नभए पनि होइन, एउटा नेपाली चेली हो। हुन्छ दिदी, तपाईँको लागि नै हामी बोल्छौँ दिदी भनेर मैले चाहिँ यसो लाइभ चलाएको हो। तपाईँले अन्यथा नसोध्नु होला, नराम्रो नसोध्नु होला, ठिकै छ। तपाईँले जे सोध्नुहुन्छ सोध्नुहोस्, मलाई केही फरक पर्दैन। एउटा मानव भइसकेपछि एउटा मानवताले पनि हामीले बुझिदिनुपर्छ है। म त के भन्छु, स्पेसली हाम्रो महिला दिदीबहिनीलाई के भन्छु, एउटा महिला, तपाईँहरू पनि एउटा महिला हो, महिलाको कमसेकम घर उजाडेको चाहिँ यस्तो नगर्नुहोस् के, घर उजाडेको नहेर्नुहोस् के। तपाईँहरूले आफै गएर त्यहाँ सपोर्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, यस्तो गर्नुहुन्छ, त्यो राम्रो होइन के। हेर्नु त कति पीडा छ। हिजो अस्ति लाइभमा आएर धरधरी रुनुभयो के, 3 दिन पहिला होइन, लगभग आज 4 दिन भयो यसरी रुनुभयो कि। उहाँले पनि यति सोच्नु भएको थिएन यति साह्रो हुन्छ भनेर के। रबिन यतिसम्म गिट्छ भनेर रङ्गे हात समात्नु भएछ एक दिन बेडमै चुक्कु लगाएर होइन, यतापट्टि घरको श्रीमतीलाई अर्को ठाउँमा चुप्पो लगाएर अनि आफू चाहिँ अर्को कोठामा चुक्को लगाएर लाइभ बसेका। सायद तपाईँले पनि हेर्नुभएको छ होला कतै त्यो भिडियोहरू होइन, लाइभमा फरीमा पनि कुदिरहेको छ, सोसियल मिडियामा पनि आइसक्यो त्यो भिडियोहरू, चुक्कु लगाएर बसेको यिनीहरू। घरमा बुढी छ यार, घरमा त्यही घरमा बुढीलाई चाहिँ अर्को रुममा थुनेर राख्ने नि, अनि यतापट्टि चुक्कु लगाएर यिनीहरू लाइभ बसेर एकचोटि लाइभ बन्द गरेर एकचोटि बसे चुक्कु लगाएर। त्यो भिडियो चाहिँ पुरै फरिउमै छ के, मैले ढाँटेको होइन। तपाईँले हेर्नुहोस् त्यहाँ गएर रबिनको त्यो फरिउमा सर्च गरेर हेर्नु त, पुरै टिकटकैभरि छ। अनि यस्तो हुन्छ त यार, तपाईँहरू पनि बुझ्नुहुन्न साथीभाइहरू, यसरी नगर्नु के। तपाईँहरू किङ क्विन यस्तो नभनिदिनु होला विदेश। उहाँले कति, उहाँले पनि लाइभ हेरेर बस्नुहुन्छ रातिसम्म, सुन्नुहुन्न बिचरा, डिप्रेसनमा नबस्छ पुरा। उहाँको तपाईँको उहाँको फेसमा हेर्नु न कस्तो छ, कहीँ देख्नुपर्छ हाँसो, एउटा मुस्कान हो नि दिलमाया राई। यति पीडा छ कि लाइभमा आएर रुनुभयो बिचरा, कति माया लाग्यो कि मलाई त। एउटा आफ्नै दिदीबहिनी नभए पनि होइन, पराई दिदी भयो भने सही हो, सही सही रे। दुखी आत्मा माथि आउने दुखी आत्मा, ओके आउनुहोस् ल। यस्तो हो कि अब आफ्नै श्रीमती हुँदा हुँदै पनि अब यसरी पराई श्रीमतीसँग लाँदा कसलाई राम्रो लाग्छ र? तपाईँहरू आफै विचार गर्नु न, तपाईँको आफ्नै अब श्रीमान होला, श्रीमती होला, एक्जाम्पल हाम्रो सिस्टरलाई सोध्छु मैले है एउटा क्वेसन है। सिस्टरहरू, तपाईँहरूको श्रीमानले पनि तपाईँहरू घरमै हुनुहुन्छ, घरमै हुँदा हुँदै नै एउटा कुनै एउटा केटी लिएर घुमाउला रे, विदेशी केटी होइन, विदेशी केटी घुमाएर मेरो कान्छी बुढी भन्ला तपाईँको अगाडि, तपाईँलाई राम्रो लाग्छ ल भन्नुहोस् सिस्टर, छातीमा हात राखेर साँचो कुरा भन्नुहोस् त सिस्टरहरू। दिलमाया हाम्रो माथिबाटको सिस्टर आउनुपर्छ, के हो यस्तो रे? सुषमा लामा, यिनीहरूले चाहिँ आफ्नो नेपालमा चाहिँ एउटा बिगारे होइन, माथि आएर बोल्नु पर्ने हुन्छ होइन, त बस्ने म्युटमा बस्ने नआउनुहोस् होला, झरै जान सक्नुहुन्छ तपाईँहरू। माथि आइसकेपछि बोल्न पर्ने हुन्छ है। हेलो हेलो दिलमाया सिस्टर, म्युट खोल्नुहोस् त। हेलो हेलो, जानुहोस् तपाईँ होइन। दिलमाया राई, दिलमाया राई बोल्नुहोस् त, बोल्नुहुन्न तपाईँ पनि झर्नुहोस्, नबोल्ने किन आउनुहुन्छ माथि भनेको के?
अनि दाइ यसले त भ्युवर्सको नाममा कोइन पनि लास्टै धेरै जनासँग लिएको रहेछ। मसँग पनि मैले भनिहालेँ अस्ति तपाईँको त्यो आचार्य भाइको गेममा चाहिँ 5000 कोइन डिमान्ड गरेको।
हजुर हजुर।
अनि गएर हानिदिएको पनि हो होइन। 5000 कोइन भनेको लगभग लगभग आजको त्यति बेला चाहिँ तपाईँको $58 पर्थ्यो।
हजुर हजुर।
अनि
ए त्यो त नर्मल कुरा हो भाइ। बिचरा अस्ति के मेरो लाइभमा आएर रबिनकै बुढी क्या यसरी धरी धरी लाइभमा रुनु भयो के, भिडियोमा आएर रुनु भयो। मेरो मन त एकदम कल्ला खायो कि, एकदम मन रोयो होइन। अब बिचरा रबिन उसँग आफ्नै कला छ, आफ्नै गला छ, यस्तो कला भएको मान्छेले किन यस्तो गरे होला कि, अचम्मै लाग्छ यार। अब कुलबाई हेर्नु त, कुलबाईले त आफ्नै तरिकाले चलाएको छ। यदि कुलबाई जस्तै सिङ्गल मान्छे हुन्थ्यो भनेपछि रबिनलाई असर पनि पर्थेन। रबिनको घरमा बच्चा छ, श्रीमती छ, त्यो बच्चा पनि सानो दुधे बालक छ कि, उसले संसार देख्न पाएको छैन अहिलेसम्म। अनि यही टाइममा यसले यस्तो गरिदिने, यो त राम्रो होइन नि त। तपाईँ आफै विचार गर्नुहोस् कि, तपाईँहरू आफै विचार गर्नुहोस् कि एउटा यति ठुलो एउटा फ्यान फलोइङ भएको मान्छे, नेपाली होस्टर, यति ठुलो फ्यान फलोइङ भएको मान्छेले नै यस्तो हरकत गरिदिएपछि भोलि सानो होस्टरले के गर्छ? उनीहरूले पनि यही सिक्दैन। घरबार बिग्रियो कसको त? त्यही हाम्रो नेपाली दाजुभाइको बिग्रेको होइन, त्यही हाम्रो नेपाली दिदीबहिनीको बिग्रिन्न घरबार। तपाईँहरूलाई त मजा लिनुपर्छ, वा वा भन्नुपर्छ, हाम्रो राजा रानी भन्नुपर्छ, हाम्रो किङ क्विन रे। के अचम्म यार, घरमा श्रीमती छ यार, भाउजू भाउजू भनेको छ, राजा रानी भनेको छ, के हो यो? हामी एउटा नेपाली यार कति भेडा हुन्छौँ के। कतिपय मान्छे एकदम हाम्रो नेपालीहरू एकदम इनोसेन्ट हुनुहुन्छ के, एकदम सिधा हुनुहुन्छ। त्यो घिउ हुन्छ नि, घिउको आगोमा भुङ्ग्रामा नजिकै राखिदियो भने कसरी पग्लिन्छ, त्यस्तै हुन्छ तपाईँहरू के। यसरी नपग्लिनु के। यदि तपाईँको एउटा मानव, तपाईँले एउटा अन्न खाने मान्छे हो भनेपछि सोच्नु त एकचोटि, तपाईँ घरमा श्रीमती होला, तपाईँ घरमा आमा होला, तपाईँ घरमा दिदी बहिनी होला। यदि यही कुरा रबिनले जस्तै तपाईँको घरमा पर्यो भने तपाईँले के सोध्नुहुन्छ ल भन्नु त? होइन, तपाईँहरू कमेन्टमा नहाल्नुहोस्, मजाक नगर्नुहोस्।
यो नेपाली समाज कहाँ जाँदैछ दाइ? एउटा छोरी नेपाली छोरी चेलीको घरमा चाहिँ तपाईँको सौदा हालेको देख्दा देख्दै पनि यो नेपाली समाज चाहिँ तपाईँको अब ठिक हो, राम्रो हो होइन, यो चाहिँ राजा यो रानी भनेर अनि पछि लागिरहेको छ।
त्यही त। म भाइलाई एउटा एक्जाम्पल कुरा सोध्छु है भाइ, होइन भाइ, तिम्रो जस्तै तिम्रो घरमा अब तिम्रो गर्लफ्रेन्ड या बुढी जोसुकै होस् होइन, एबिसिडीको जेसुकै होस् होइन, ए तिमीले पनि तिम्रो बुढीले या तिमीले यस्तो काम गर्यौ भने तिमी बुढीले यस्तो गर्यो भने तिमीले बाँकी मान्छौ, त्यो बुढीलाई घरमा राख्छौ बुढी? ल भाइ ल छातीमा हात भन।
होइन होइन, त्यो त तपाईँको हाम्रो नेपाली समाजमा त त्यो चल्दै चल्दैन नि दाइ, कसरी चल्छ?
हजुर हजुर।
हुँदै हुँदैन नि त्यो त।
अनि यिनीहरूले अनि रबिन उहाँ एकदम रोएको छ कि बिचरा, उसको श्रीमती अस्ति लाइभमा आएर धोरी दिरी रोयो होइन, भाइ हामीलाई कसरी हुन्छ यो केटीलाई भगाइदिनु पऱ्यो, पाकिस्तानतिर पुऱ्याइदिनु पऱ्यो, कसरी हुन्छ हेल्प गरिदिनु पऱ्यो भनेर रुनु भयो कि, एकदम मन दुखाउनु भयो बिचरा। अब के गर्नु त, मैले फोन पनि गरेँ रबिन खड्कालाई, रबिन खड्कालाई मैले फोन पनि गरेको, फोन गर्दाखेरि उसले फोन डिक्लाइन गरिदियो। दोस्रोचोटि फोन किन काटेको भनेर सोधेँ मैले, म नचिन्ने मान्छे म बोल्दिनँ भने, म फलाना मान्छे हो, म जेबी बोलेको हो भने, भन्दा नि फोन काट्यो कि। हाम्रो कसलै सुन्न चाहन्न उसले, अनि के भन्नु।
कहिले रोयो अरे? अस्ति आज ठ्याक्क 3-4 दिन भयो हजुर। नबिना के अरे रबिना सिस्टर, 4 दिन भयो, आज ठ्याक्क 4 दिन भयो। होइन तपाईँहरू पनि खै के भन्नु, खै के भन्नुहुन्छ तपाईँहरूलाई? अब यो तपाईँहरू एउटा हाम्रो नेपालीहरूको नि हावा कुरा ल, कस्तो हावा कुरा हुन्छ।
अब त्यो मान्छे सही भए त आइन सहमतिमा बस्थ्यो नि त, गलत भएर त ऊ भागी भागी हिँडेको छ नि त, होइन र?
त्यही त यहाँलाई मैले भन्छु नि त, यदि मान्छे रबिन सही मान्छे हुन्थ्यो भने
जनताहरूले बुझ्दैनन् यार।
यत्रो फोटो भिडियो यत्रो दिनदेखि हामी लाइभ चलाइरहेछौँ, यो फोटो भिडियो उहाँ रबिनसम्म पुगेको छ, खै त किन आउनु सर्ट गर्न? हो मैले गल्ती गरेको भन्न पर्यो कि त होइन मैले गल्ती गरेकै छैन भन्न पर्यो। लाइभमा तपाईँहरूले पनि हेर्नुपर्छ यो केटी चारजनाको।
अब तपाईँहरू पहिला पहिला 12 बजीसम्म लाइभ बस्थ्यो भनेपछि आजभोलि रातभरि नासुती नासुती किन बसिरहेको छ त्यसरी? त्यो तपाईँहरूले बुझ्नु न, त्यसरी नै बुझ्नु। पहिला त 12 बजेको साढे।